पसिना लास्टै टी सर्ट भिज्यो यार,
अब तेरो त म जुत्सुकै भएर
लास्टै भिज्यो के। कस्तो लाग्यो त सर्ट हाइकिङ?
एकदम बबाल।
एकछिन यहाँ रेस्ट गर्दैछौँ हामी दुई भाइ है, थाकियो के, धेरै दिनपछि हिँड्यो नि त। यस्तो छ है त गाइस स्ट्रक्चर यसको। तपाईँको फिजिकल पनि एक्सर्साइज हुने, मेन्टली पनि एक्सर्साइज हुन्छ। तपाईँले यहाँ माथि स्तूपा माथि आएर ध्यान पनि गर्न सक्नुहुन्छ।
चिलपारामा हो, चिलपारामा। त्यस्तो डर भन्ने भएन, तर उठ्दाखेरि एकैचोटि यस्तो जाँदाखेरि त चिसो मुटु त भएको थियो है एकचोटि त।
अरू चाहिँ देखिँदो रहेछ भ्याली, अलि तलबाट देखिँदो रहेछ, फोटो खिच्न बिर्स्यो यार। हेलो गाइस, सबैलाई नमस्ते and welcome back my new vlog है। म आज धेरै दिनपछि तपाईँहरूसम्म नै एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ आजको भिडियोमा चाहिँ आज हाम्रो सर्ट हाइकिङ भिडियो हुँदैछ। यो मच्छे गाउँमाथि रहेको एउटा यो शान्ति स्तूपा भन्ने बनेको छ नयाँ होइन। आज बिदाको दिन शनिबार, म चाहिँ जाँदैछु र तपाईँहरू पनि आउनु भएको छ किन यो शान्ति स्तूपामा। आजको भिडियोमा चाहिँ माथि बाटोमा चाहिँ के कस्तो हुन्छ त तपाईँहरूलाई म त्यो सबै देखाउने छु र आजको यो बाटो चाहिँ म तपाईँहरूलाई देखाउने छु र टोटल गाइड पनि गर्नेछु कहाँ कहाँबाट आउने। सुरुमा तपाईँ चाहिँ यो मच्छे गाउँको यो मच्छेनारायण मन्दिरको माथि भएर अब म त्यतै माथि आइसकेको छु, यो मच्छेनारायण मन्दिरको माथि। अब चाहिँ हामी ठ्याक्कै यो गेटबाट हामी जाँदैछौँ माथितिर स्तूपातिर। र गाइस अब हामी माथि शान्ति स्तूपा जानको लागि हामी मेन गेट होइन, जुन चाहिँ यो मच्छेनारायण मन्दिरको अलि माथिपट्टि आएर त्यहाँको रोड साइडबाट टक्क यो गेट सुरु हुँदो रहेछ यो बाटो चाहिँ। अब माथिसम्म सायद सुरु छ होला यो सिँढी नै सिँढी होइन, के कस्तो छ वे म तपाईँहरूलाई सबै ब्रिफिङ गर्दै अगाडि बढ्नेछु है त। ल गाइस, अब म चाहिँ यात्रा सुरु गरिसकेँ सर्ट हाइकिङ होइन आजको। अब यस्तो जङ्गल नै जङ्गल छ, जस शीतल चाहिँ महसुस हुँदो रहेछ जङ्गलको बाटो। र चाहिँ गाइस आज मेरो साथमा छ हाम्रो ठुल्दाई है, ठुल्दाई ए टक्क लगाएर ठुल्दाई चाहिँ हाम्रो ठुल्दाईसँग चाहिँ लगभग 2 वर्षपछि, 1.5-2 वर्षपछि भेट भयो। ऊ चाहिँ भर्खर दुबईबाट हिजो आएको हो। अब दुई भाइ चाहिँ हामी यसो गफ गर्दै होइन, उसले चाहिँ दुबईको एक्सपिरियन्स सुनाउनेछ। 1.5 वर्षमा उसले के के भोग्नु पर्यो होइन, बिस्तारै दुई भाइ गफ गर्दै अनि हामी अघि बढ्नेछौँ र डेस्टिनेसनमा पुग्नेछौँ।
थकान मेटाउँदै
दौडेर चाहिँ स्यासै भइहाल्यौँ हामी है। ल अब हामी माथि पुगेर हामी तपाईँहरूलाई बाटो पनि देखाउँदै जानेछौँ। बाटो पनि दामी गरेर रहेछ कि, सिँढी सिँढी रहेछ होइन।
पुत्रक पुत्रक
जस अब हामी
लाइटहरू पनि सुविधा होइन, लाइटहरू पनि सुविधा
एकदम बत्ती पनि जोडेर रहेछ माथि, बत्ती हो र यो होइन।
छ उता माथि हेर्न, ठाउँ ठाउँमा जोडा
ल गाइस, अब आउने भनेर धेरै भएको थियो, जाने जाने भन्दा भन्दै साथी नपाएर म चाहिँ रोकेको थिएँ। अब अझ चाहिँ एउटा साथी पाएर चाहिँ म जाँदैछु माथि स्तूपामा होइन, एउटा सर्ट हाइकिङ। अब हाइकिङ गर्दा पनि अब शरीरलाई एकदम बेनिफिट हुने हुन्छ, त्यसैले यसो उकालो हिँड्यौँ न त भनेर हामी हिँडिरहेछौँ है त। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ यसो टाइम मिलाएर सर्ट हाइकिङ। अब हामीलाई लगभग कति कति घन्टामा पुग्नु, 1-1.5 घन्टा जति 1.5 घन्टामा पुग्ने हाम्रो टार्गेट छ।
अझ लाग्छ एक घन्टा।
अब हेरौँ के हुन्छ। ल गाइजहरू, रातिको लागि पनि यसो ढिलो भयो भने यो ठाउँ ठाउँमा चाहिँ यहाँ बल्ब लाइटहरू बिजुली जोडिदिनु भएको रहेछ होइन, व्यवस्थापन गरिदिनु भएको रहेछ। अब हामी यता त होला होइन, सिधा स्तूप जाने बाटो यही त हो नि दिदी है। ल जमिन। ल एकछिन यहाँ रेस्ट गर्दैछौँ हामी दुई भाइ है, थाकियो क्या, धेरै दिनपछि हिँड्यो नि त।
बाठा नि केटा।
अनि उहाँ दिदीहरू चाहिँ टक्क च्याउ पट्यौला खोज्न आउनु भएको रहेछ जङ्गलमा, अलिअलि भेटाएर जान भेटा छ भन्नुभएको थियो। पसिना आयो यार, धेरै दिनपछि हिँड्यो नि त उकालो।
नानी यहाँ कति लाग्छ अब जान माथि?
अँ
एक घन्टा?
टाइम त्यो त हाम्रो अब यसो 1.5 घन्टामा पुग्ने लक्ष्य हो। अब हेरौँ कतिमा पुगिन्छ।
ए बाह्रलाई सकिन्छ, 3 घन्टा 2 घन्टा लाग्छ।
अँ लाग्छ लाग्छ, रेस्ट गर्दै जानु पर्यो। ल
ओ ल जाउँ। ओ चिलपारामा हो, चिलपारामा।
ल है त गाइज, अब हामी हिँड्दैछौँ, दाइ पनि अगाडि हिँडिरहेको छ, म पनि यसो भिडियो गर्दै हिँड्दैछु। गाइज हेर्न सक्नुहुन्छ माथि तपाईँहरूले यहाँ सल्लाहको रुखहरू है त, एकदमै देखिरहेको छु, सल्लाहको रुख बढी देखिरहेको छु हामीले होइन। पसिना चाहिँ लोत आउने भयो आज एकदम। ठाउँ चाहिँ बबाल रहेछ, जोस शीतल होइन, एकदम जङ्गलको भाइब्स, हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। अब माथिबाट तपाईँहरूलाई म काठमाडौँ भ्यालीको भ्यू पनि सो गर्नेछु। अब लगभग हामी हिँडेको आधी घन्टा भयो।
यो बुद्धको, ए बुद्धको
यहाँ चाहिँ आधी बाटोमा रहेछ। ल गाइस, हामीहरू यात्रा सुरु गरेको आधी घन्टामा चाहिँ यहाँ बाटोमा एउटा यो ठुलो बुद्धको मूर्ति हामीले देख्यौँ है। जस राम्रो रहेछ। अब हामी यताबाट यता लाग्छौँ। ठक्क म हिँड्छु, त्यो त निकालै जानु आइज न अब हिँडेर आइज।
आइरहेको छु। आलुगुडी पाइन्छ होला है,
ल गाइजहरू, हामी चाहिँ यहाँ एउटा ठुलो बुद्धको मूर्ति हेरेर माथि लाग्यौँ बाटोमा होइन। तिर्खा लाग्छ भने पानी झिक्न त झोलाबाट, त्यही त माथि खाने।
माथि आउँला त
ल अब कुराकानी अझै छ, बाटो लामो। ल गाइज, हामी चाहिँ फाइनली पुगिसक्यौँ अब है त। छिटो छिटो हिँड्ने मान्छेलाई तल गेटदेखि 45 मिनट, छिटो छिटो हिँड्ने मान्छेलाई त्यसै तल सोधेर 2.5 घन्टा 1.5 घन्टा भनिदिएर यार होइन।
आधा घन्टा 2 घन्टा
ल गाइज, त्यहाँ अब यो स्तूपा चाहिँ बन्द रहेछ, अहिले पर गएर पनि देखाउँछु म। अब हामी चाहिँ यहाँ यो मेन गेट चाहिँ यही हो है त, खुलाएर पर बन्दैछ स्तूपा। भित्र गएर हामी एक्सप्लोर गर्नेछौँ तपाईँहरूलाई। लास्टै पसिना आयो, पानी निकाल त।
एकछिन रेस्ट गरेर झ्याप्पै पानी खानु।
अँ यार पसिना लास्टै, टी सर्ट भिज्यो यार,
अब तेरो त म जुत्सुकै भएर
लास्टै भिज्यो के टी सर्ट। ओहो न यार, तर धेरै टाइम लाग्दो रहेछ तल हामी बस्ने ठाउँबाट चाहिँ एकदम हाइट देखिन्छ क्या माथिबाट, धेरै 2-2.5 घन्टा जस्तो लाग्ने जस्तो देखिन्छ तलबाट चाहिँ। तर हामी त तल अझै गफ गर्दै आउँथ्यौँ नि हामी यार होइन।
अनि रेस्ट गर्नु
गाइज मेरो त पुरै टी सर्ट पुरै वेट भएको छ पुरै है, दाइको पनि भिजिरह। अब कस्तो लाग्यो त सर्ट हाइकिङ?
एकदम बबाल, पसिना पनि त्यत्तिकै सेम सेम। मलाई त अहिले उकालो चढेर दुबईको याद आयो, दुबईको गर्मी।
दुबईको गर्मी होइन? हामी जो अलि सानसानोमा जान्थ्यौँ नि माथि सासलीमा च्याउ खोज्न, दाउरा लिन, होइन?
त्यस्तै सेम।
त्यो दिनहरू याद आयो क्या अहिले बचपनको।
च्याउ खोज्न, घाँस काट्न।
पुरै भक्कु खेल्न कस्तो जान्थ्यौँ सासलीमा।
यही सिजनमा त होइन।
भक्कु अब पुरै केटाकेटीमा के पुरै हामी पुरै बोरोको कपडा लाउने, च्यात्ते च्यात्तेको बनाउने होइन?
बरुनाको आँप लैजाने।
अनि लास्टै रमाइलो गरियो सानोमा। अब साथीभाइहरू अहिले धेरै छैनन् होइन आफूसँग। अब दाइ पनि अब एक दुई दिन बस्छ काठमाडौँ, त्यसपछि अब घर सानसानो काम भ्याएर घर फर्किन्छ। अब सायद दसैँमा भेट हुन्छ होला दाइको घरतिर। अब ठिक छ, यस्तै छ। अब हामी माथि के टिकट काट्नुपर्छ क्या, पर्दैन कि जस्तो लाग्छ मलाई त।
भनेकै छैन के टिकट।
ल हामी एउटा दुइटा फोटो खिचौँ है त मोबाइलमा। ल खाऊँ त पानी यार, अब लास्टै पसिना भयो, तिर्खा पनि लाग्यो। यो हरियाली रहेछ क्या ठाउँ। यहाँबाट चाहिँ देखिँदो रहेछ भ्याली, अलि तलबाट देखिँदो रहेछ, फोटो खिच्न बिर्स्यो यार। बहुत मिठो लाग्यो पानी।
उकालोको थकान, पानीको प्यास, आनन्द, मस्त हावा।
सर्ट हाइकिङ एकदम बवाल हो क्या, छोटो हाइकिङ। अब हामी त्यो स्तूपातिर जाँदैछौँ कि जान्दिनँ र?
नदिनु केटाहरू गएर खिचिरहन् माथि फोटो।
त्यही त।
बनाएमा त यस्तो राम्रो हुन्थ्यो नि है।
ओके यार, ल गाइजहरू हामी फाइनली अब पुगिसक्यौँ माथि। गुम्बा बन्दै रहेछ होइन। यो 8-10 वर्षभन्दा बढी भइसक्यो यो प्रोजेक्ट, अझैसम्म पनि बनाएर हिँडेछ फुल पूर्ण रूपमा। अब त्यहाँ हामी जाँदैछौँ माथि होइन। जस काम चाहिँ हुँदै रहेछ अलिअलि होइन दाइ?
एकदम तीव्र गतिमा काम चलिरहेको छ।
ल गाइस, माथि स्तूपा बन्दैछ ऊ माथि, अब त्यहाँ गएर सबै देखाउँछु म। काम पनि अलिअलि हुँदैछ। टक्क सिँढीमा हामी अब जाँदैछौँ होइन। टक्क यस्तो गुम्बा पुग्ने बेला चाहिँ यस्तो टक्क गुम्बाको अगाडि यस्तो सिँढी बनाएको छ। टक्क लाएर यसरी देख्न सकिन्छ गुम्बा चाहिँ है त।
यहाँदेखि रहेछ काठमाडौँ।
ल घाम लाग्यो त राम्रो देखिन्थ्यो, घाम लागेन। ल गाइस, जस बन्दैछ यो प्रोजेक्ट, अब कहिले सम्पन्न हुन्छ? ल बवाल रहेछ नि ठाउँ त होइन।
आयोजना सूचना
यहाँबाट काठमाडौँ भ्याली पनि देखिरहेको छ यस्तो दामीसँग, हेर्नुहोस् है त। काठमाडौँ भ्याली। पुरै कुहिरो जस्तो देखिरहेछ अनि राम्रोसँग घाम लागेको छैन, आधा भागमा घाम लागेको छ, उता लागेको छैन पर। जस ठाउँ त राम्रो रहेछ यहाँ। जाउँला यताबाट घुम्दै, त्यहाँबाट यता माथि जाउँला आइज। घुम्दा हुँदा यस्तो हरियाली।
त्यो बसतीको नजिक पर्छ।
ल गाइज, हामी चाहिँ अहिले अब स्तूपामा आइसकेपछि हावा पनि दामी चल्दो रहेछ। स्तूपाको वरिपरि घुम्दैछौँ हामी। त्यहाँबाट चाहिँ यता जङ्गल जाने बाटो रहेछ होइन। जस हावा चाहिँ दामी चलिरहेछ यार।
चिसो चिसो हावा। भित्र यस्तो परदेश देश।
अब यहाँ चाहिँ यो कोठा यस्तो कोठा जस्तो बन्दा छ यहाँभित्र होइन।
जे होस् यहाँबाट जाने रहेछ कि, यहाँभित्र यस्तो बत्तीहरू बलिरहेको छ, कोठा छ होइन। यहाँबाट माथि त्यो माथि स्तूपा माथि जाने पनि ठाउँ होला सायद पछि।
यहाँ रहेछ
अब यहाँबाट रहेछ होइन, यो यहाँबाट छिर्ने हो कि माथि जस्तो लागिरहेको छ, सिँढीहरू बनाउँछ होला माथि जाने सायद पछि।
एकदम प्रवेश
अहिले चाहिँ मैले यति देखाएँ तपाईँहरूलाई भित्रपट्टिको, यहाँभित्र जानु मिल्दैन धेरै। अब मेसिनहरू होइन, मसला पिस्ने मेसिनहरू यता साइडमा रहेछ, पानी गर्ने यस काम गर्ने मेसिनहरू यहाँ छ वरिपरि।
यो के हो थाहा छ? लिफ्ट
के लिफ्ट हो? ए अँ दुई गाई चाहिँ बालुवाहरू ओसार्ने तलबाट उयो लिफ्ट चाहिँ यहाँ रहेछ है।
तलबाट सामानहरू तलै पुग्दो रहेछ त।
तलै त्यहाँ माथि बालुवाहरू सामानहरू राख्ने ठाउँ रहेछ कि, टक्क लगाएर माथि त्यहाँ राख्ने ठाउँ रहेछ बालुवाहरू। त्यो त्यहाँबाट टक्क लिफ्टबाट तानेर यहाँ चाहिँ मसलाहरू बनाउने काम हुँदो रहेछ है त। अब माथि जान मिल्दैन होइन।
रेल हो, रेल, यो रेल। ए तलबाट गिटी बाल्लो ओसार्ने भयो अहिले।
यहाँ अब जेनेरेटरले तान्नुपर्छ।
ए
दाइ यो स्तूप बन्नलाई कति भयो?
बन्द भइसक्यो, अब 9-10 वर्ष हुन्छ।
है
10 वर्ष भइसक्यो है, अझै बनाएको छैन।
अझै फिनिसिङ भएको छैन, अब फिनिसिङ गरौँ न।
जस टाइम लाग्ने रहेछ अझै।
1-2 वर्ष, 2-3 वर्ष लाग्छ।
हजुर है,
कतिको ठेक्का हो यो? कतिको लग होइन है?
ठेक्का है।
ए
धेरै रहेछ यसको मोडिफाई गर्नु त।
धेरै काम बाँकी छ, लगभग यो 60% जति भएको छ काम होइन, हो किन भन्छ चाहिँ अझै 40% जति बाँकी नै छ यार।
60%
10 वर्ष भनेको यहाँको बाद हो यार, नेपालमा यस्तो ढिलो हुन्छ यार काम यार। ल यस्तो छ है त गाइस स्ट्रक्चर, यसको
पाएको
स्ट्रक्चर चाहिँ यस्तो छ। अब तपाईँहरूलाई म देखाउँछु यतापट्टि, यता यो रेलिङहरू लगाएको छ र पछि पनि राम्रो बनाउँछ होला होइन। पछि चाहिँ यताबाट छिर्ने अथवा उताबाट छिर्ने, उताबाट छिरेर माथि जाने टक्क यसको स्ट्रक्चर यस्तो छ है त। तपाईँहरूलाई म यस्तै देखाइरहेको छु, यस्तो स्ट्रक्चर चाहिँ यस्तो बनेको छ, बन्दैछ, वरिपरि यस्तो छ। यहाँबाट माथि जाने सिँढी छ। यो चाहिँ यसको नाम चाहिँ शान्ति स्तूपा है त। अहिले चाहिँ घाम लाग्यो यार।
एउटा एउटा
ल त गाइस, अब हामी यो म चाहिँ गाउँमाथि जङ्गलमा रहेको शान्ति स्तूपा होइन, अब यसो हेरेर हामी फर्किन लाग्छौँ। अब जोस बन्दै रहेछ, अझै 2-3 वर्ष लाग्छ पूर्ण रूपमा बन्नलाई भनेर भनिरहेको छन् मान्छेले होइन। अझ बनेको भए त अझ दामी देखिन्छ होइन, पुरै कलर सलर गरेर सबै
एकदम दामी, तर घुम्नलाई एकदम राम्रो, स्वस्थ पानी स्वस्थ हावा।
ठाउँ होइन। ल
दिल्लीमा गर्मी भयो भने टेन्सन मेट्न यता आउनु होला।
यस्तो बन्दैछ, जस आनन्द छ यहाँ, शान्ति छ। त्यसै त राखेर हिँड्छ शान्ति स्तूपा भनेर नाम होइन।
इन्द्रगिरी नगरपालिका वडा नम्बर 9, वडा नम्बर 9।
यो चाहिँ गेट हो है। अब हामी एकछिनमा बस्ने कि गइहाल्ने,
हेरौँ
एकछिन बसौँ न त होइन, उता बसौँ एकछिन 10-15 मिनट बसेर हावा खाएर अनि हामी चाहिँ दोकान पछि बन्ला सायद।
दोकान पनि रहन्छ है।
ल ल गाइजहरू, हामी चाहिँ अब अघि आएको बाटो चाहिँ यो हो है। हामीले आएर पनि यहाँ पुरै हेरेर पनि भ्रमण गरेर पनि जान लागिसक्यौँ। अब हामी जाने बाटो भनेको यो बाटो हो, बुद्ध मन्दिर जाने बाटो। अघि तल देखेको मन्दिर बुद्धको मूर्ति त्यही मन्दिर हो। अब यता चाहिँ हामी यो स्तूपा पार्किङ जाने बाटोतिरबाट जाँदैछौँ है त।
यतै उज्यालो आउँछ कि
यो आउँछ, यस्तो यसरी देखाउँछु अनि यता देखाउँछु, आउनु होला।
बाटो आउँदै राम्रो लाग्दो रहेछ, तर गर्मी रहेछ फेरि बाटो।
खै जाऊँ न। ल गाइस, अब हामी चाहिँ अब त्यहाँ यो मच्छेगाउँमाथि जङ्गलमा रहेको यो शान्ति स्तूपा भ्रमण गरेर अब हामी फर्किने बेला भइसक्यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। धेरै टाइम चाहिँ लाग्दो रहेछ तल मन्दिर मच्छेनारायण मन्दिरबाट। तपाईँहरू हिँडेपछि लगातारै 45 देखि 40 मिनटभित्रमा आइपुग्नुहुन्छ। धेरै टाढा रहन्छ, हामीले टाढा सोचिरहेको थियौँ तर 40 मिनटमा आइपुग्छ हिँडेर लगातार हिँडेपछि। अब आज चाहिँ हामी फर्किँदैछौँ। अघि हामी उता आउने बाटो फरक थियो भने हामी अहिले यो जाने बाटो चाहिँ यतापट्टि अर्को बाटो भएर जाँदैछौँ तल। तर निस्किने चाहिँ हामी त्यहीँ हो फेरि है, तल त्यहाँ त्यो मच्छेनारायण मन्दिरमै निस्किन्छौँ।
त्यही हो,
निस्किनु त अब आएपछि सबै थोक हेरेर जानु पर्यो गाइज होइन। तपाईँहरूलाई एकदम होइन कोलाहल होइन, त्यो काठमाडौँ बजारको कोलाहलबाट होइन एकदमै अलिकति केही समय भए पनि शान्ति चाहनुहुन्छ, सन्तुष्ट एकदम हरियाली वातावरण होइन, मनलाई शान्ति, दिमागमा ध्यान गर्न सक्नुहुन्छ। तपाईँले यहाँ आएर ध्यान गर्न चाहनुहुन्छ भने तपाईँहरू एकदमै तपाईँको फिजिकल पनि एक्सर्साइज हुने, मेन्टली पनि एक्सर्साइज हुन्छ। तपाईँले यहाँ माथि स्तूपामाथि आएर ध्यान पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो छ होइन, हरियाली वातावरण, शान्ति, चिसो हावा, एकदमै सफा छ।
बाटो पनि सफा,
बाटो पनि त्यस्तो अप्ठ्यारो छैन। यो बाटो चाहिँ फर्किने बाटो चाहिँ तपाईँहरू फेरि यताबाट पनि आउनु सक्नुहुन्छ है। यो बाटो गाडी ल्याएर तल पार्किङ गरेर होइन, अहिले तल पार्किङ गर्ने छ, यहाँ गाडी देखिहाल्यो। ल यहाँ नजिकै त रहेछ त गाडी।
सुसु गर्दैन,
ल गाडी अब
सुसु गर्ने
ए ल ल ल गाइज, अब हामी यो पार्किङमा आइसक्यौँ। रोड चाहिँ तपाईँहरूसँग बाइक गाडी छ भने चाहिँ तपाईँहरू गाडीमा यहाँ स्तूपाको ट्याक्कै तलपट्टि आउनु सक्छ, आइहाल्छ गाडी, बाइक स्कुटी जे भए नि। तपाईँहरूलाई यदि हिँड्न अल्छी लाग्छ भने यहाँ टक्क पार्किङ गर्ने, ट्याक्क 100 मिटर पनि छैन क्या माथि पुग्नलाई, 100-150 मिटर ट्याक्कै सिँढी चढ्ने ट्याक्क, अनि माथि स्तूपा आइहाल्छ। यहाँ चाहिँ अघिको लिफ्टबाट चाहिँ यहाँबाट सामानहरू भरेर माथि चाहिँ बन्द रहेछ। यहाँ चाहिँ स्कुटर अथवा यहाँ गाडीहरू पार्किङ गरेको छ। तपाईँहरू चाहिँ एकदम इजी छ, तपाईँ गाडीमा पनि आउन सक्नुहुन्छ र हिँड्दै पनि, अथवा शरीरलाई एक्सर्साइज चाहिएको छ, तपाईँ पसिना बगाउन चाहनुहुन्छ भने तपाईँ उताको बाटो भएर हिँड्ने बाटो भएर आउन सक्नुहुन्छ है त। जस बबाल लाग्यो यार मलाई त यार एकदम होइन। त्यो मन्दिर त्यो स्तूपा चाहिँ फुल बनाएर हुन्छ क्या, अझ कति धेरै टाइम लगाएको क्या यार।
एकदम दामी फुल बन्ने अन्त मार्केटमा आउँछ
एकदम भाइरल डेस्टिनेसन बनिरहेको छ यो चाहिँ अहिलेको। यस बिदाको टाइममा मान्छेहरू आउनुहुन्छ। अझ 2-3 वर्ष लाग्छ सबै बन्नलाई भनेर भनेको त्यहाँको मान्छेले, बनेपछि चाहिँ अझै भिड हुन्छ यहाँ। जे होस्
यो बाटो पनि यार
मजा छ क्या। यो चाहिँ अब हामी लामो बाटो घुमेर जाँदैछौँ होइन। हामी अघि जुन बाटो आएको थियौँ त्यो बाटो आए भए त हामी छिट्टै पुग्थ्यौँ तल, हो कि नै? अब हामी गफ गर्दै दुई भाइ होइन भनेर अब हामी यो लङ रुट गाडी हिँड्ने रोड आएको छौँ।
तर यो लङ रोड गाडी हिँड्ने रोड
अब चाहिँ म चाहिँ यता दाइको फर्स्ट टाइम विदेश गएको हो होइन दुबई। अब जान बित्तिकै के कस्तो एक्सपिरियन्स भयो दाइले, हामी त्यो दाइबाट सुन्नेछौँ। त अब उडी छैन कहिले विदेश नगए मान्छे, तँलाई कस्तो फिलिङ भयो त पहिलोचोटि जहाज चढ्दाखेरि?
पहिलोचोटि चढ्दाखेरि त मलाई त गजब लाग्यो।
गजब।
पहिल्यै नचढेको होइन, तर चढ्दाखेरि त आहा, उड्दाखेरि त त्यस्तो डर भन्ने भएन।
उड्दाखेरि त्यस्तो डर त लागेन?
तर उड्दाखेरि एकैचोटि यस्तो जाँदाखेरि त चिसो मुटु त भएको थियो एकचोटि त, तर माथिबाट स्ट्रेट गइसकेपछि बहुत मजा आयो।
ए अनि त्यसपछि अब घरको पनि याद आयो होला होइन?
घरको त याद आइहाल्छ नि यार, सात समुद्र पारी जानु छ यार, अर्काको देशमा न भाषा छ न केही छ यार, चौतालमा हिँड्या त भएको त यार।
अनि ल ठिक छ। अनि ल ठिक छ। अनि त्यहाँ पुगिसकेपछि तँलाई त्यहाँको मान्छे रिसिभ गर्न आयो कि कम्पनीको मान्छे
सुपरभाइजर आएको थियो पाकिस्तानी, ऊ एयरपोर्टमै आएको थियो त्यो लिन, ऊ त्यहीँ आएको थियो लिन।
लिन आएको थियो? ए ए त्यसपछि
तर त्यस्तो वेटिङ त राखेन मलाई, हामीहरूलाई तिनजना थियौँ तर वेटिङ भनेर राखेन, तर उत्तिखेरै अलरेडी आएर बसिया रहेछ त्यो।
ए अनि त्यसपछि अब त्यहाँ गएर तैँले जाने बित्तिकै ट्याक्कै गएको भोलिपल्टबाट त काममा जोइन गरिस् कि होइन?
त्यही हो, हामीहरूलाई यहाँबाट त्यही हो दुबईबाट नै दिल्लीबाट उडेको हो। त्यहाँबाट हामीलाई रातिको त्यहाँको 4 बजे पुरा थियो, 3 बजे पुरा थियो त्यहाँ दुबई एयरपोर्टमा।
अँ
त्यहाँ रिसिभ गर्न आयो, त्यहाँबाट लग्यो अफिसमा लग्यो, हाम्रो डकुमेन्टहरू सबै राखिदियो, पासपोर्ट पनि सब राख्यो। रातिमा त्यो बिरयानी सिरयानी खुवायो खाना, त्यसपछि ल्याएर अनि रुममा ल्याएर राख्यो। रुममा ल्याएर राखेपछि अरूले काम लगायो, मलाई 2 दिनमा काम लगाएन, 2 दिनसम्म
त्यो दुई दिनसम्म जे रेस्ट गर्न पाएस् तैँले?
रेस्ट हान्न पाएँ मैले।
ए त्यसपछि 2 दिनपछि त चाहिँ सेक्युरिटीमा यहाँ खास त गएको के कामको लागि गएको जस्तो, खास सेक्युरिटीमै गएको?
2 दिनपछि सेक्युरिटीमा हाल्यो। म सेक्युरिटीमा गएको, फेरि पछि गएर मलाई धोका दियो नि त, कहिले लाइफ गार्डमा हालिदिने कहिले केहीमा हालिदिने गरेको, सप्लाई कम्पनी परेर त्यसरी धोका पाइयो क्या।
ए यो सुरु सुरुमा 5-6 महिना त तैँले राम्रै स्यालेरी दिने काम गरिदियो होइन?
राम्रै राम्रै दियो, 8-10 महिना त राम्रै दियो सेलेरी। पछि पछि अब बोसै जेल गइसकेपछि त अनि कम्पनी के रह्यो अस्ति त।
त्यही त यार। यस लाइफ गार्डमा तँलाई मजा थियो कि त सेक्युरिटीमा?
मलाई त लाइफ गार्डमा मजा थियो नि त, काम हुन्थेन, सुत्ने काम हुन्थ्यो, खाने काम, सुत्ने काम,
ए ट्याक्क मस्त टिप्सहरू पनि दिन्थ्यो होला होइन, टुरिस्टहरू आएर?
टिप्सहरू मिल्ने, खानासाना मिल्ने, सबै कुराहरू मिल्थ्यो मेरो।
ए
जस 11 महिना लाइफ गार्डमा बिताएँ मैले,
11 महिनासम्म जस उ भएन।
त्यस्तो दुःख भएन।
ए
केरेला थियो मेरो त्यहाँको वाचम्यानहरू, मेरो मेन बोस भनेको केरेला थियो।
अँ
केरेलाहरू तिनीहरू 6-6 महिनामा चेन्ज हुन्थ्यो, तर दुइटै तिनटै राम्रो थियो मेरो लागि।
जस पछि चाहिँ अब कम्पनीले धोका दियो, तेरो कन्ट्याक्ट टुट्यो त्यहाँ।
कम्पनी कन्ट्याक्ट टुट्यो त्यहाँ, त्यहाँ कन्ट्याक्ट टुटिसकेपछि पछि अनि बाहिर लग्यो हो, त्यहाँबाट 2 महिना त्यहाँबाट सुताएको सुताएको सुताइराखिदियो।
ए अनि त्यो भिजा, अब भिजा पनि थपिदियो भनेर भन्यो वास्ता थपिदिएन होइन कम्पनीले?
मैले भनेको त्यो 6 महिना पुग्ने बेला नै भनेको, किन भिजा लगाइदिनुहोस्, किन IT दिएको छैन, एमएसआइटी दिएको छैनस् भन्दाखेरि लाउँछु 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 भन्यो। अब त्यही ठग्नलाई त रहेछ। मैले त 3 महिनाको सेलेरी छोडेर आएको छु भने, 3.5 महिनाको।
त्यही त के 3 महिनाको भनेपछि कति हुन्छ नेपाली?
अब 1500ले पनि भएको त 45, 5000
कति त्यहाँ 15 त्यहाँ 45ले भनेपछि कति हुन्छ नेपाली? कति हुन्छ? 2-2.5 लाख अझ बढी भेटाउँछ होला होइन?
बढी भेटाउँछ हो।
समथिङ 3 जति भनौँ न।
3 लाख छोडेर आयो नेपालको।
ल त्यसैले गाइजहरू अब
तर त्यहाँ फाइनमा बस्नुभन्दा घर आउनु बेस्ट लाग्यो मलाई।
त्यहाँ थाहा पायो भने त जेल बस्नुपर्छ होइन?
किनकि 22,000 फाइन थियो, 20-22 हजार, 20-22 हजार तिरेर आउनु भने त घरको श्री सम्पत्ति बेचेर पनि पुग्थेन। त्यस्तो भएर अब डिभोर्ट भएर आइयो भनौँ।
अब विदेश वर्किङ भिजामा जाने मान्छेलाई त के सुझाव दिन्छस् त?
वर्किङ भिजामा जानेहरूलाई त म यो भन्छु कि आफ्नो पहिला यहाँबाट जाने बेला यताबाट आउँ, यताबाट घुम्दै जाउँला, ए यहीँ आउँछ कि।
यताबाट होला जस्तो लाग्यो, यताबाट गाडीको। ए अँ ल
वर्किङ भिजामा जानेहरूले पहिला आफ्नो पासपोर्ट चेक गर्नु होला। यहाँबाट जाने बेला यहाँ दलेहरू बहुत हुन्छन् भनेर एउटा सेलेरीमा भन्छन्, एउटा सेलेरी भनेर उहाँ लगाएर यस्तो सप्लाईमा पारिदिन्छन् कि।
अँ सबै कुराहरू कन्फर्म गरेर जानु पऱ्यो, यति स्यालेरी हुन्छ अनि यो कामको लागि जाने हो भनेर होइन?
सबभन्दा कन्फर्म गरेर जानु पर्यो यति सेलेरी। सबभन्दा आफ्नो डकुमेन्ट गर्नु होला। हामीलाई यहाँबाट मञ्जुश्री भनेर पठाएको रहेछ, मञ्जुश्री मेन पावरले पठाएको, तर हाम्रो मेन पावर त्यो रहेनछ, अर्को मेन पावर रहेछ।
अँ
यिनीहरूले डकुमेन्ट उल्टो गराउँदो रहेछ क्या। मैले बल्ल उहाँ घर आउँदाखेरि मैले ओरिजिनल डकुमेन्ट बल्ल पाएँ कि मैले।
ए
हामीलाई त यहाँ डकुमेन्ट उल्टो डुप्लिकेट डकुमेन्ट दिएर पठाएको रहेछ।
ल
एग्रिमेन्टमा लेखिदिएको थियो कि 1200 1600, खास मेरो 1200 सेलेरी रहेछ,
एग्रिमेन्टमा चाहिँ 1600 लेखेको, त्यहाँ तँलाई दिने बेला चाहिँ महिनाको 1200 दियो।
1600, त्यो डुप्लिकेट महिनाको 1200, तर दिन त 1500 दियो।
ए पछि चाहिँ घटायो कि के हो?
तर पछि अनि त्यस्तै त्यस्तै कहिले 300, कहिले 500, कहिले 200 त्यस्तो गरेर ठग्यो।
ए त्यही त। अब तपाईँहरू पनि गाइज होइन, जो जो अब वर्किङ भिजामा विदेश जहाँ पनि जानुहुन्छ होइन, राम्रोसँग
जानुहुन्छ भने सेलेरी बुझ्ने बेला क्यास नबुझ्नु होला, ब्याङ्कको सिस्टमबाट गर्नु होला, किनकि भोलि आएर त्यहाँ आफूलाई पऱ्यो भने ब्याङ्क सिस्टमबाट हेर्न मिल्छ।
अनलाइन।
क्यास दियो भने तिनीहरूले तलमाथि गराइदिन्छन्।
अँ ल गाइस, यो चाहिँ तपाईँहरूलाई सुझाव भयो होइन।
हामी त्यही भएर फसेको।
अब ठिक छ, यस्तै छ। अब आजको भ्लग पनि लगभग लगभग अब भ्यान आइसक्यो, हामी अन्तिम अन्तिममा पुगिसक्यौँ।
अब हामी घरतिर फर्किनेछौँ, रुममा फर्किँदैछौँ। बाटोमा अलिकति भोक लागेन, भर्खर खाना खाएर हिँडेको, पेट पनि ढुस्सो भएको छ होइन। अब ठिक छ, केही छैन, अब घर आएपछि त्यही ठुलो कुरा हो। अब त्यहाँ यो 6 महिना त त्यसै बसेकै काम नगरेर होइन, त्यही हो ठुलो कुरो।
त्यही
ल त
बाई बाई।
ल गाइस, अब चाहिँ हामी तल जाँदैछौँ। ल गाइस, अब अन्तिम अन्तिममा छु म चाहिँ भिडियोको। यो चाहिँ हामी चाहिँ माथि गएर आएर तल यो स्तूपाको फेदमा होइन, जहाँ हामी रोडबाट माथि जान्छौँ त्यहाँ आइपुगेका छौँ हामीहरू अहिले। म चाहिँ त्यहाँबाट यसो भिडियो गर्दैछु काठमाडौँ भ्यालीको है। यस्तो देखिएको छ यहाँबाट। र गाइस, अब हामी जस अब शान्ति स्तूपा घुमेर आइसक्यौँ। यसो यस ठाउँ राम्रो छ, तपाईँहरू पनि आउनु होला। अब चाहिँ हामी घरतिर जाँदैछौँ guys. See you on next vlog है त गाइस। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। अब यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सानो माया साथ सपोर्ट देखाइदिनु होला भन्ने आग्रह गर्दछु। Guys, see you again, bye bye.